हाम्रो सम्पूर्ण दर्शक श्रोता, तपाईँ संसारभरि रहनु भएको, हामीले हेरिरहनु भएकोहरू, तपाईँहरूलाई के रिपोर्टिङ गरिराखेको छौँ भन्दाखेरि नेपाल पुलिसलाई चाहिँ हामी, उहाँहरूको नारा छ पुलिस चाहिँ साथी अथवा जनताको साथी भन्छौँ होइन। तर जसले यो सुरक्षा दिनुपर्ने हो, यो घरमा आएर चाहिँ होइन यति धेरै आतङ्क मचाएको छ। यो चाहिँ के भन्छ, त्यही माथि पूर्व मन्त्रीको घर होइन, पूर्व मन्त्रीको घर उहाँहरूले नेगोसिएट गर्दा गर्दा होइन, त्यही माथिबाट आर्मीको भुपू मेजर साहबले उहाँहरूले नेगोसिएसन गर्दा गर्दाको अवस्थामा पनि पुलिसहरूले चाहिँ अथवा नेपाल प्रहरीले चाहिँ कस्तो खालको आतङ्क मचाएको छ तपाईँले यहाँ हेर्नुभयो हुन्छ। र मैले सकेसम्म एकदमै कुनै पनि बाइस नगरिकन जे भएको छ फिल्डमा त्यो देखाउन गइराखेको छु, तपाईँले हेर्नुहोला। अब यहाँ हेर्नुहोस् है, यहाँ विशेष गरेर के हेर्नुहोस् भन्दाखेरि यति ढुङ्गा हानेको छ कि यहाँ पुलिसहरूले लगभग अब मेजर साहबले त्यहाँ भन्नुभएको छ, मैले तपाईँलाई यो भिडियो देखाउने छु। यहाँ अब यहाँ भिडियो यहाँ हेर्नुहोस् है, यति धेरै ढुङ्गा यहाँ हेर्नु ल, यो ढुङ्गाहरू यति धेरै ढुङ्गा बर्साएको छ होइन, पुलिसले हानेको ढुङ्गा यो सबै। अब ल हेर्नुहोस् है, अब यो ढुङ्गाहरू यति धेरै ढुङ्गा यो सबै होइन। सर भन्नु त यो ढुङ्गा हानेको बारेमा। ल
यो सबै हो यो। त्यसपछि त्यहाँबाट तपाईँको चाहिँ अब यताबाट नै हमला गर्नु पऱ्यो। उनीहरू चाहिँ मेन्टली के देख्यो भन्दाखेरि हान्ने नै किसिमले आएको रहेछ कि, तोड्ने नै किसिमले आएको छ।
ढुङ्गा लट्ठी र
भनेपछि यो सबै ढुङ्गाहरू जुन जुन यो ढुङ्गाहरू हानेको छ सबै यो पुलिसले हानेको ढुङ्गा।
हो, धन्न तपाईँको चाहिँ एउटा के भन्दाखेरि अलिकति अँध्यारो थियो र धेरैले कुटपिट गर्नु पाएन होइन।
प्रहरीले हो, सबै प्रहरीले हो।
अब त्यसपछि यहाँबाट चाहिँ विवश छ, यहाँबाट छिने हेर्नुहोस्।
ल ल ल हेर्नुहोस्, अब सिनियर उहाँहरूले देखाउनुहुन्छ, हजुरले हेर्नु, ल आउनुहोस्,
अब यो अब यो सबै हेर्नुहोस्
ढुङ्गाहरू हेर्नु त्यहाँ यो सबै प्रहरीले हानेको ढुङ्गाहरू यिनीहरू सबै।
दुवैजनाले देखाउनुहोस्, ल ल हेर्नुहोस्, ल यो यति धेरै ढुङ्गा हानेको छ कि प्रहरीले। ल यहाँ चाहिँ म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने मानव अधिकारवादी होइन, को को हुनुहुन्छ, पत्रकार साथीहरू को को हुनुहुन्छ, ल हेर्नुहोस् यहाँ ढुङ्गा, यो यति धेरै ढुङ्गा। अब उहाँहरूले यो चाहिँ अब सरसफाइ गर्नुभएको छ, यो हेर्नुहोस्, यी यस्तो उप्किएको छ यो घरमा, ल हेर्नु ढुङ्गाले हानेर, ल हेर्नुहोस् है घर यस्तो गरेर चाहिँ घरमा चाहिँ यस्तो गरेर चाहिँ उहाँहरूले चाहिँ अब
अब यो बिचरा भाइहरूको टोपी अझै छ यो। अब यो टोलीहरू चाहिँ वास्तवमा आन्दोलनमा गएको थिएन यिनीहरू,
यो टोली चाहिँ आन्दोलन गएको थिएन।
गएको थिएन। अब बसिरहेको थियो, थाकेर आएको थियो।
यो अब कसको टोपी हो यो, आन्दोलनकारीको हो कि या त पुलिसको हो, कसको हो होइन। टोपीहरू यसरी खसिएको छ होइन।
मैले चाहिँ उहाँ छिमेकी है, तल्लो घरको छिमेकी।
ए हुन्छ हुन्छ। अब यहाँ हेर्नुहोस् है, अब यत्रो धेरै ढुङ्गा, अब के भन्छ हामीले के कुरा गरौँ भन्दाखेरि एउटा ढुङ्गाले मात्र मान्छे लागेको भए के हुन्थ्यो, मान्छे घाइते हुन्थ्यो, मान्छे मर्न सक्थ्यो होइन।
30-25जना छ। न त्यो देखा परेछ नि त्यो।
ल अब यहाँ हेर्नुहोस् है, अब यहाँ देखाउनु पर्यो।
यो सबै लिपेको अहिले भर्खर
अब यो चाहिँ लिपिसक्नु भएको छ उहाँले, अलिकता हामी ढिलो आयौँ होइन। ल यो तपाईँहरूले यहाँ देख्नुहुन्छ यति धेरै चाहिँ पुलिसको यहाँ चाहिँ आतङ्क होइन देखिन्छ। अब यो यति धेरै होइन, यहाँ सबै ढुङ्गा हानेर, यहाँ सबै ढुङ्गा हानेर यो घरलाई छेद विच्छेद, यो सङ्कटकालको जस्तो समय उहाँहरूले लात्ती हान्ने, ढुङ्गा हान्ने। अब यो के हो त, यो त बौला पारा भयो होइन। अब यो किन हान्यो यसरी यसरी, मलाई यो थाहा भएन होइन। ल यहाँ हेर्नु, ल यस्तो तरिकाले चाहिँ ढुङ्गा हानिएको छ यहाँ होइन। हजुर नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो खिनबहादुर मगर हो।
अहिले चाहिँ हामी जुन घरमा ढुङ्गा हानिएको छ अथवा फागुन 10 गते जुन घटना भयो होइन, तपाईँ यहाँको छिमेकी हुनुहुँदो रहेछ, तपाईँले के देख्नु भएको छ, जस्तो छ त्यस्तो देखेको कुरा अथवा सुनेको कुरा भन्नु त।
हजुर, मैले चाहिँ अचानक माथिबाट राके जुलुस देखेँ। राके जुलुस भएपछि एकछिनबाट विसर्जन भएपछि माथि बुद्ध चोकमा चाहिँ गोली चल्यो अरे भनेर फोन आयो। फोन आएपछि अनि अब म बाहिरबाट भित्र पसेँ। भित्र पसेपछि यहाँ अरू साथीहरू गुरुहरू आए। यहाँबाट अनि हल्ला भइरहेको थियो। अनि माइकबाट चाहिँ हल्ला नगरिकन यता आएर बस्दिनु होला भनेर यहाँ प्रदीप महाजनले भन्यो। त्यसपछि म भित्र बसेँ। साथीहरूभित्र यहाँ खाना खाने कुरोमा यतापट्टि गएको देखेँ मैले होइन पछि।
भनेपछि त्यो आन्दोलन शान्त भइसकेको थियो।
अनि त्यसपछि मैले थाहा पाउँदाखेरि 10:38 भएको थियो। गुरुङ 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 पुलिस आयो। पुलिस आएपछि यहाँ यता भित्र पसेपछि त्यहाँदेखि अचानक ऊ पड्क्यो के अरे असुर ग्यास पड्क्यो। असुर ग्यास पड्केपछि यो साइडमा पड्क्यो मलाई त के के असर भएन। यो तल्लोपट्टिबाट पड्काउँदाखेरि चाहिँ मेरो टोइलेटको यहाँ भेन्टिलेसन खाली खाली छ होइन, त्यहाँबाट स्वाटै भित्र पसेछ। भित्र पसेपछि त नाकमुख सबै पिरो भइगयो। पिरो भएपछि हतार बतान लुक्यौँ हामी त्यहाँबाट बाहिर निस्किनौँ। त्यसपछि यसबाट चाहिँ अब हार ढङ ढङ ढुङ ढुङ ढङ ढङ ढुङ ढुङ गरे गरे होइन। अनि हामी केटाकेटी चाहिँ चिचे चिचे रोएको सुने। एकचोटि त यहाँनिर ल्याएर एकजना लेडिजलाई चाहिँ यहाँनिर ल्याएर कुटेको चाहिँ मैले देखेँ। मैले झ्यालबाट हेर्दाखेरि त्यहाँ देखेँ।
लेडिजलाई
अनि त्यहाँदेखि चाहिँ अनि अब अँध्यारो छ यहाँ, अँध्यारोमा यसले कुट्यो थाहा भएन, थाहा भएन।
कसले कुटेको? पुलिस प्रहरीले कुटेको? ए थाहा भएन। हजुर हजुर।
अनि त्यहीँ पछि त अब सबै अब भागारे भाग भयो के भयो, त्यहाँदेखि बाहिर निस्किने कुरै आएन।
भनेपछि एकदमै कोकाहाल थियो यहाँ।
डाङ गुडुङ डाङ डाङ र डुङ डुङ त फोनहरू माथिबाट आउँथ्यो। अब माथि गएर हेर्न भन्थ्यो, अब यहाँ आएर हेर्ने कुरो अवस्था आएन मेरो। मैले त्यति चाहिँ प्रत्यक्ष थाहा भएको।
हस् हस्।
यसरी ल यो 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 यसरी घर भत्काइएको छ होइन, यसरी घर भत्काइएको छ। यहाँ ढुङ्गाहरू हेर्नुहोस् ल होइन, यहाँ ढुङ्गा छ, यो टियर ग्यास, यो दुईवटा टियर ग्यास यहाँ हानेको, यो टियर ग्यासको यो ऊ पनि छ होइन, यहाँ तपाईँले देख्न सक्नुहुन्छ होइन, यहाँ लडेको छ यो टियर ग्यासको। यसरी घरभित्र चाहिँ टियर ग्यास हानेको छ। ल हेर्नु यहाँ, यो पुलिसले चाहिँ यो होइन आवश्यकताभन्दा बढी बल प्रयोग गरेको अथवा दुरुपयोग गरेको देखिन्छ। यसरी चाहिँ यो भित्ता फुटाइदिएको कुराहरू देखिन्छ होइन, यो सानो कुरा छैन। ल हेर्नुहोस् होइन, यसरी भित्ताहरू, यो ढुङ्गा हेर्नु न यहाँ, यो कत्रो ढुङ्गा चाहिँ यो पुलिसले हानेको त। ल हेर्नु, ल हेर्नु, यो ढुङ्गाले चाहिँ एकै ढुङ्गाले यो मान्छे भुक्लुकै यो चाहिँ यो एकदमै होइन, अब सुरक्षा फौजहरूले चाहिँ एकदमै सम्बन्ध भएर चाहिँ संयमित भएर चाहिँ यसलाई नियन्त्रण गर्ने बेलामा यसरी होइन ढुङ्गा हानेर यसरी घर फुटाइदिएर होइन, यो सानो सानो ढुङ्गा छैन। ल हेर्नुहोस्, यो कम्तीमा पनि 2-3 किलो ढुङ्गा चाहिँ छ होइन, यसरी घर फुटाइदिएर यस्तो भएको छ। यो चाहिँ चरम ज्यादती, राज्यको यति धेरै चरम ज्यादती, यति यति धेरैसँगले दुरुपयोग भएको छ, यो बल प्रयोग भएको छ होइन। प्रहरी साथीहरूले के गर्नुभयो अब थाहा भएन होइन। यहाँ पन्जाहरू लडिराखेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो पन्जा छ होइन। यो घर सबै यस्तो तरिकाले चाहिँ दुरुपयोग भएको, के भन्छ, यति धेरै पुलिसले चाहिँ आफ्नो बलको दुरुपयोग गरेको हामीले देख्छौँ है। ल अब यो क्याप टोपी भयो, यो पन्जाहरू भयो यहाँ होइन। ल हेर्नुहोस् यहाँ होइन, यति धेरै होइन, यो भित्तामा, यो भित्ताको यहाँ भित्तामा हेर्नु ढुङ्गा हानेर यहाँ उहाँहरू लिपिसक्नु भएछ होइन। यहाँ देखाउनु पर्ने कुराहरू चाहिँ मैले देखाएको छु। म चाहिँ फेरि यहाँ यो जुन उहाँ घर धनी हुनुहुन्छ, उहाँ घर धनीसँग कुरा गर्नेछु। यहाँ तपाईँहरूलाई म सर्वप्रथम म ढुङ्गाहरू देखाउनेछु। यहाँ फुटाएको, यो हानेको, यो अन्न धुन्न होइन, यो गोली वर्षा जस्तो, यो जनयुद्धमा गोली वर्षा जस्तो ढुङ्गाहरू छ यहाँ होइन। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, यो ढोकाहरू फुटाएको यहाँ देखाउनुहुन्छ। अनि यो घरको दिदी हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्न गइराखेको छु है त। अब ल हेर्नुहोस् यहाँ ढुङ्गाहरू। ल मैले यहाँ देखाउँछु, भित्ताहरूमा यसरी ढुङ्गा यसरी बर्साइदिएको होइन। त्यो दिदी हजुरलाई एकदमै स्वागत छ,
धन्यवाद।
नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम भन्नु त?
मेरो रिता कङ्लिबा महादेन।
अहिले यो के भन्छ, अहिले हामी तपाईँको घरमा छौँ होइन, जुन 10 गते बेलुका के भएको थियो भन्नु त?
हजुर।
यो तपाईँको घरमा यसरी तोडफोड गरिएको बारेमा यो जुन कुरा यो भइराखेको छ यसको बारेमा बताउनु त, के भएको थियो?
सुरुमा खाना खाने मान्छेहरू हुनुहुन्थ्यो, पाहुनाहरू, उहाँहरू सबैजना यहाँनिर सुत्नु भएको छ। कसै कसै खाने, हजुर हजुर, अनि खाँदै गर्नुभएको थियो, कसैले खानु बाँकी थियो होइन।
तपाईँ यही घरको मालिक हो नि त होइन?
अनि त्यसमा यहाँ पाहुनाहरू सुत्नु भएको थियो। सुरुमा यताबाट पुलिसहरू आउनुभयो अनि सुरुमा ढुङ्गा लट्ठी मुङ्डी गर्दै कुट्नु थाल्नुभयो हसिम दाइलाई पहिला। अनि त्यति गर्दै कराउँदै चिच्याउँदै गर्दाखेरि चाहिँ असुल ग्यास पहिला हानिदिनु भयो। अनि हामी चाहिँ यतै थुनियो, त्यहाँ तल्लोपट्टिदेखि ढोकाहरू ड्याम ड्याम डुम डुम गर्दै फोरेर भित्र पस्नुभयो।
पुलिसहरूले?
हजुर, पुलिसहरू अन्य मान्छे पनि थियो जस्तो लाग्यो, हेलमेट लाउने मान्छेहरू।
ए हो,
यता तल्लोपट्टिबाट आउने चाहिँ, तल्लोपट्टिबाट फोर्नेहरू चाहिँ अर्कै मान्छे हेलमेटहरू लाउनेहरू थियो जस्तो लाग्यो।
ए
अनि हामी चाहिँ तालामा लुक्यौँ, बच्चाहरू थियो, 2 वर्षको बच्चा पनि थियो। अनि चिच्याउँदै कराउँदै हामी त बाहिरको मान्छेलाई कुट्दै निकाल्यो, कतिजना बहिनीहरूलाई, मासतिर सुत्ने बहिनी पाहुनाहरूलाई, दाईहरूलाई।
तपाईँहरू चाहिँ रुने कराउने मात्रै गर्नुभयो?
त्योभन्दा केही गर्नु सकिएन, निस्किए त मारिहाल्ने, अनि के गर्नु।
तपाईँहरू कहाँ बस्नुभएको थियो?
हामी यो तालामा।
यो तलामा?
हजुर
यो जुन हामीले यो भिडियो यो अहिले खिचिराखेको छौँ, यो सबै पुलिसले हानेको होइन?
हजुर हजुर,
भनेपछि यो असुर ग्यास, यो जुन असुर ग्यास छ नि, यो असुर ग्यासहरू चाहिँ यहाँ हानेको अथवा कता कता हानेको भन्नु त असुर ग्यासहरू चाहिँ?
यो यहीँ भएको हो। अलिअलि हामीले सोध्यौँ, बच्चाहरूले कता कता फ्याँके पनि हो यहाँ तालामा।
ल हिँड्नु त, तपाईँ कहाँ हुनुहुन्थ्यो मलाई देखाउनु त। ल यहाँ दिदीले यो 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 यहाँ असुर ग्यास हानियो दिदी होइन?
हजुर,
यहाँ कति यो दुईवटा असुर ग्यास हानियो?
अझै तालामा खोज्दा कतिवटा छ होला, यहाँ भएको चाहिँ यति हो। हामीले तालामा केही हेरेको छैन, जस्तो छ त्यस्तै।
ए ओके ओके, ल यहाँ दिदीसँग
अनि यहाँ पनि तोडफाड गरियो, यो घरहरू यस्तो पनि।
भनेपछि यो सबै पुलिसले फुटाइदिएको होइन? यो
हजुर हजुर, यो यिनीहरू फुटाएको हो सबै, यहाँ तोडफोड यहाँनिर।
यो फुटाएको देखाउनु त कहाँ हो?
अनि यो र यो हाम्रो तिनवटा चाहिँ ढोका खोलिएन, यो तिनवटा चाहिँ, त्यही भएर हामी चाहिँ तालाको चाहिँ बच्यौँ। यो वारपारे थियो नि त। अनि यताको किचन त सबै नै भत्काइदिएको छ यताको चाहिँ।
ल ल भत्काएको ठाउँ देखाउनु त दिदी।
हेर्नु त,
ल पुलिसको ज्यादा त्यहाँ, ल हेर्नुहोस् यहाँ तपाईँले,
हेर्नु, ढुङ्गाले हेर्नुहोस् है, यो हामीले सबै बढालेको, यहाँको रड पनि निकालिदिएको छ ऊ तिनीहरू
यो घर यो किचनको फुटाइदियो होइन? ल बाहिरबाट हिँड्नु, हेर्नु त, हिँड्नु त दिदी।
सबै। यहाँको पनि
ल यो ढुङ्गाहरू, ल यो ढोका फुटाएको कुरा।
यो ढोका त उता पो थियो, मैले हिजो बेलुका एकछिन अड्याएको मात्रै।
ए ढुङ्गा कहाँ थियो रे दिदी?
यहाँको
ए भन्नुहोस्, ए ढोका कहाँ थियो रे?
यो ढोका चाहिँ ऊ त्यहाँनिर थियो, हिजोको भिडियो अलिकति कसले बनाएर लगाएको रहेछ, त्यहाँ छ यो ढोका चाहिँ। अनि यिनीहरू अब सबै ढुङ्गा, पुलिस होइन, यताबाट चाहिँ अरू नै मान्छेले आएको थियो यताबाट चाहिँ।
यो ढुङ्गाहरू सबै उहाँ पुलिसले हानेको होइन त यो? ल खोइ त। ए
200 जना जति अर्कै मान्छे आएको थियो। यिनीहरू सबै तिनीहरूले तोडफोड गरेको, कुर्सीहरू उताला थियो, सामानहरू गमलाहरू सबै फुटाइदिएको थियो। अनि मैले यता ल्याएर राखेको थियो।
ए भनिसकेपछि यो चाहिँ अरू मान्छेले, अरू एक्स्ट्रा मान्छे भिजलन्ते मान्छेहरू आएको हो कि रे?
अरू नै यताबाट चाहिँ त्यो नै हो, पुलिस चाहिँ यता माथिबाट आउनु भएको थियो, यताबाट चाहिँ भिजिलान्ते नै हो।
ए हो र?
अनि रडहरू हेर्नु यस्तोहरू ल्याएको छ।
यो रडहरू उनीहरूले लिएको?
ऊ त्यो हेर्नु फलामको लट्ठी, यी यस्तोहरू चाहिँ उनीहरूले ल्याएको।
ल, ए अरू एक्स्ट्रा मान्छेले लिएको?
फाल्टै आएको थियो यहाँ चाहिँ।